बहिनीहरू, आज चाहिँ मैले क्लास 10 को हिट लेसन लिएर आएको छु। यो हिट लेसनबाट चाहिँ हामीलाई 4 मार्क्सको क्वेसन सोध्ने हुन्छ है। अब हामीले ढिला नगरी हिट लेसन सुरु गरौँ। First of all heat energy. Heat energy भनेको के हो त? Sum of total kinetic energy contain by the molecules of the given substance is called heat energy. कुनै पनि मलिकुल्सले चाहिँ कन्टेन गरेको सम अफ टोटल काइनेटिक इनर्जीलाई नै हामीले के भनिन्छ? हिट इनर्जी भनिन्छ। Next one is amount of heat depend mass of the body. Amount of heat के केमा डिपेन्ड हुन्छ भन्दाखेरि बडीको मास कत्रो छ, मासमा डिपेन्ड हुने भयो। अर्को भनेको average kinetic energy of the molecules. Amount of heat के केमा डिपेन्ड हुँदो रहेछ? Mass of body and average kinetic energy of molecules. त्यसपछि अर्को रहेको छ युनिट अफ हिट। हिटको युनिट के हो? Its SI unit is joule. Heat केमा मेजर हुन्छ? जुलमा है। हिटको एसआई युनिट चाहिँ के हो? जुल हो। अर्को छ its CGS unit is hertz. यसको सिजिएस युनिट के छ? हर्ट्जमा छ। Next one is 1 calorie heat. The quantity of heat required to raise the temperature of 1 gram of pure water by 1 degree Celsius or 1 Kelvin is known as 1 calorie heat. 1 calorie heat भनेको चाहिँ के हो भन्दाखेरि त्यस्तो क्वान्टिटी जसले चाहिँ 1 ग्राम प्योर वाटरलाई 1 डिग्री हिटले चाहिँ रेज गराउँछ भने त्यसलाई नै हामीले के भनिन्छ? 1 क्यालोरी हिट भनिन्छ। नेक्स्ट वान is MCQ हेरौँ। यहाँ छ at which temperature does water have the maximum density. वाटरको maximum density चाहिँ कुन टेम्परेचरमा हुन्छ भनेको छ। यो 4 डिग्री सेल्सियसमा चाहिँ के हुन्छ भन्दाखेरि वाटरको डेन्सिटी म्याक्सिमम हुने भयो। त्यसपछि हामी अर्कोमा जाउँ, 1 joule. 1 joule heat energy. The amount of heat energy required to raise the temperature of an object of a mass 1 kg and specific heat capacity of 1 kg calorie by 1 degree Celsius. अब अर्को छ 1 क्यालोरी हिटमा कति जुल हुन्छ भनेर हामीले सोध्यो भने 1 calorie of heat equals to 4.2 joule. 1 calorie हिटमा कति हुन्छ? 4.2 जुल हुने भयो है। नेक्स्ट वान is रहेको छ thermal energy. Energy which is responsible for random movement of a molecules with an object or system. अब थर्मल इनर्जी भनेको के हो भन्दाखेरि त्यस्तो इनर्जी जो चाहिँ ऱ्यान्डम मुभमेन्ट अफ मलिकुल्समा चाहिँ के हुन्छ, रेस्पोन्सिबल हुन्छ, त्यसलाई नै हामीले के भनिन्छ? थर्मल इनर्जी भनिन्छ। Next one is temperature. The average kinetic energy of the all molecules of a substance is called temperature. अब टेम्परेचर भनेको के हो भन्दाखेरि average kinetic energy of all molecules. जस्तै एउटा मलिकुल्सको काइनेटिक इनर्जी 2 छ अरे, अर्कोको 3 छ अरे, अर्कोको 4 छ अरे, तिनटालाई जोड्ने, एड गर्ने र 1 2 3 3ले डिभाइड गऱ्यो भने के आउँछ? एभरेज काइनेटिक इनर्जी आउँछ नि। त्यही एभरेज काइनेटिक इनर्जीलाई के भनिँदो रहेछ? टेम्परेचर भनिँदो रहेछ। अर्कोमा जाउँ, क्युबिकल अर भोल्युम एक्सपेन्सन छ। Increase in the volume of the body due to the heating. अब क्युबिकल एक्सपेन्सन, भोल्युम एक्सपेन्सन भनेको के हो भन्दाखेरि बडीको भोल्युम चाहिँ इन्क्रिज हुनु। केले गर्दा इन्क्रिज हुनु? ड्यु टु हिटिङ, हिटिङले गर्दा इन्क्रिजिङ हुनु। अर्को छ anomalous expansion of water. The unusual behaviour shown by water between 0 degree Celsius and 4 degree Celsius. त्यो वाटरले अनयुजुअल बिहेभियर सोन गर्ने प्रोसेसलाई नै हामीले के भनिन्छ भन्दाखेरि एनोमलस एक्सपेन्सन भनिन्छ। त्यसपछि अर्को छ at 4 degree Celsius the water has the maximum density and the minimum volume. र 4 डिग्री सेल्सियसमा के हुन्छ भन्दाखेरि वाटरको डेन्सिटी चाहिँ म्याक्सिमम हुन्छ र भोल्युम चाहिँ के हुन्छ? मिनिमम हुन्छ। ल, अब यो एनोमलस एक्सपेन्सन भनेको एउटा कुरा बुझौँ है। जस्तै मैले यहाँ के गरिरहेको छु भन्दाखेरि एउटा बोतलमा मैले पानी राखेको छु। यो पानीलाई चाहिँ मैले के गरेँ भन्दाखेरि यति हाइटको बोतललाई मैले यो आधा मात्रै के गरेँ, पानी राखिदिएँ। अब आधा मात्रै पानी राखिरहँदाखेरि त यो के भइरहेको छ भन्दाखेरि यसको टेम्परेचर त अहिले हायर छ। मैले यसलाई फ्रिजिङ गर्नको लागि के गरेँ भन्दाखेरि फ्रिजमा राखिदिएँ। फ्रिजमा राख्ने बित्तिकै के हुन्छ भन्दाखेरि यो त कुलिङ हुँदै जान्छ। कुलिङ हुँदै जाँदाखेरि के हुन्छ भन्दाखेरि यसको डेन्सिटी चाहिँ के भइदिन्छ भन्दाखेरि डेन्सिटी इन्क्रिज भइदिन्छ, भोल्युम चाहिँ मिनिमम भइदिन्छ। भनेको यो चाहिँ फ्रिजिङ हुँदाखेरि यसको हाइट अझै बढिदिन्छ क्या, अझै माथितिर गइदिन्छ। भनेपछि अब हामीले 4 डिग्री सेल्सियसमा के हुँदो रहेछ भन्दाखेरि यो माथि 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 माथिपट्टिको के हुन्छ, कुलिङ भएको प्लेस चाहिँ फ्रिजिङ हुन्छ, तलपट्टि चाहिँ वाटर के हुन्छ त्यति उ नै हुँदैन, वाटर नै भइरहेको हुन्छ, माथि चाहिँ सर्फेस चाहिँ कुलिङ भइरहेको हुन्छ। हामीले पछि बुझ्छौँ। अर्को हेरौँ advantage of anomalous expansion of water. Anomalous expansion of वाटरको advantage के छ त भन्दाखेरि fish and aquatic animal can survive in the pond even the surface has frozen to the ice. अब सर्फेस चाहिँ आइसमा फ्रोजन भएको हुँदा पनि तलपट्टि चाहिँ फिसहरू, एक्वेटिक एनिमलहरू चाहिँ सर्भाइभ हुन सक्ने भए।
अर्को छ soft drink bottle can be store below the frozen ice of the pond or prevent them from the freezing. अब हामीले सफ्ट ड्रिङ्कहरूलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि फ्रिजिङबाट बच्नको लागि चाहिँ हामीले अब के गर्न सकिन्छ भन्दा फ्रोजन आइसको तलपट्टि राख्न सकियो, जसले चाहिँ त्यहाँभित्र भएको सफ्ट ड्रिङ्कहरू चाहिँ फ्रिजिङ हुनबाट बचाउने भयो। अर्को छ what happen when water at 4 degree is cooled. जब हामीले 4 डिग्री सेल्सियसको वाटरलाई चाहिँ कुल डाउन गरिन्छ त्यो केसमा के हुन्छ त भन्दाखेरि अघि भर्खरै मैले भनेको छ, यहाँ हेर्नुहोस् है, डेन्सिटी म्याक्सिमम हुँदाखेरि भोल्युम के हुन्छ, मिनिमम हुन्छ। भनेपछि यहाँ के भयो, भोल्युम इन्क्रिज हुन्छ। यो बेलामा 4 डिग्रीलाई अझ कुल डाउन गऱ्यो भने भोल्युम के हुन्छ, भोल्युम इन्क्रिजिङ भइदिन्छ, डेन्सिटी के भइदिन्छ, डेन्सिटी डिक्रिजिङ भइदिन्छ है। ल अब अर्कोमा जाउँ। Disadvantage of anomalous expansion of water भनेको छ। अब एनोमलस एक्सपेन्सन अफ वाटरको एडभान्टेज हामीले पढिसक्यौँ। डिसएडभान्टेज के हुन्छ भन्दाखेरि water pipe burst in the cold country. अघि मैले भने नि हामीले झन्डै त्यो 4 डिग्री सेल्सियसलाई चाहिँ अझै कुलिङ गऱ्यौँ भने के हुन्छ भन्दाखेरि त्यहाँ भएको त्यो हामीले त्यो 4 डिग्री सेल्सियस पुग्दासम्म चाहिँ त्यो वाटरको त्यो भित्रपट्टिको आइसको लेभल अझै बढिदिन्छ क्या, भन्छ अझै त्यो भित्रपट्टि बढिदिन्छ भने प्रेसर क्रिएट हुन्छ, त्यो भएर के हुनसक्छ, वाटर पाइपहरू ब्रस्ट आउट हुनसक्छ। Fruits and vegetable got damage in the several cold. अब धेरै कोल्ड भइदियो भने फ्रुट्स भेजिटेबलहरू पनि के हुनसक्छ, ड्यामेज हुन सक्ने भयो। Next one is specific heat capacity. जस्तै अब स्पेसिफिक हिट क्यापेसिटी भनेको 1 डिग्री टेम्परेचरलाई इन्क्रिज गराउनको लागि चाहिँ हामीले कति चाहिँ हिट एप्लाई गर्नुपर्छ त। जस्तै the amount of heat required to increase or decrease the temperature of unit mass through the 1 degree Celsius. जस्तै यो एउटा पेन भयो, यसको मैले के गर्नुपर्छ भन्दाखेरि हिटलाई इन्क्रिज गराउनु पर्यो, कतिले 1 डिग्रीले हो। अब अर्को भनेको यसको हिट रिड्युस गर्नु पर्यो, कतिले 1 डिग्रीले भनेपछि स्पेसिफिक हिट क्यापेसिटी भनेको कुनै पनि मासलाई चाहिँ हिट कति रिक्वायर्ड छ त, कति लस हुन्छ, कति गेन गर्छ, कति क्यापेसिटी छ, त्यसलाई नै हामीले के भनिन्छ, स्पेसिफिक हिट क्यापेसिटी भनिन्छ है। जस्तै यो तात्नको लागि टाइम अलिक टाइम रिक्वायर गर्छ, अलिक धेरै टाइम लगाउँछ र सेलाउनको लागि पनि टाइम धेरै रिक्वायर गर्छ भनेदेखि यसको हिट क्यापेसिटी के रहेछ, हायर रहेछ भन्न बुझ्नु पऱ्यो स्पेसिफिक हिट क्यापेसिटी। अब अर्कोमा जाउँ, the SI unit of specific heat capacity is its SI unit is joule per kg degree Celsius छ, joule per kg per degree Celsius भयो। त्यसपछि अब हामी हिट इक्वेसनमा जाउँ। हिट इक्वेसनले के भन्छ भन्दाखेरि the amount of heat gain or lost by the object, हामीले क्यू मान्यौँ, is equal to the product of mass and the specific heat capacity S and change in temperature dt of the object. के हुँदो रहेछ भन्दाखेरि amount of heat gain or heat loss चाहिँ केसँग इक्वल हुँदो रहेछ भन्दाखेरि बडीको माससँग हो, स्पेसिफिक हिट क्यापेसिटीसँग, अर्को भनेको एमाउन्ट अफ चेन्ज इन टेम्परेचरसँग भयो है। ल त्यसपछि अर्को हामीले क्यालोरिमेट्रीको बारेमा हेर्छौँ। क्यालोरिमेट्री भनेको के रहेछ भन्दाखेरि the measurement of heat lost or gain by an object. कुनै पनि बडीले कति हिट गेन गर्छ र कति हिट चाहिँ लस गर्छ, कति लस गर्छ, त्यसको मेजरमेन्ट गर्ने काम कसले गर्छ भन्दाखेरि क्यालोरिमेट्रीले गर्ने भयो, ठिक छ। अब अर्को हेरौँ principle of calorimetry. It state that when the hot body is mixed a cold body, the heat lost by the hot body is equal to the heat gain by cold body. Principle of क्यालोरिमेट्रीले के भन्छ भन्दाखेरि जब तपाईँले तातो पानी र चिसो पानी हो अथवा वाटरकै कुरा गरौँ, एउटा हट बडी छ, अर्को भनेको कोल्ड बडी छ। हट बडी र कोल्ड बडीलाई एक ठाउँमा मिक्स गर्नुभयो भने हट बडीले जति हिट लस गर्छ नि, कोल्ड बडीले त्यति नै हिट गेन गर्छ भनेको के। तातो अब्जेक्टले जति हिट लस गर्छ त्यही हिट ट्रान्सफर भएर कोल्ड अब्जेक्टमा जाने हो नि। भनेको हट अब्जेक्टले लुज गरेको हिट नै कसले गेन गर्ने रहेछ, कोल्ड अब्जेक्टले गेन गर्ने रहेछ, according to the principle of calorimetry है। अर्को छ thermometry. The instrument equipments which is use to measure temperature. Thermometer भनेको के छ भन्दाखेरि त्यस्तो इन्स्ट्रुमेन्ट जसले चाहिँ, त्यस्तो इक्विपमेन्ट्स जसले चाहिँ टेम्परेचरलाई मेजर गर्नको लागि हेल्प गर्छ। थर्मोमेट्री थर्मोमिटरमा गयो। अब वर्किङ प्रिन्सिपल अफ थर्मोमिटर भनेको छ, थर्मोमिटरको वर्किङ प्रिन्सिपल चाहिँ के हो त? Liquid expand on heating and contracts on cooling. Thermometer work on the basis of the thermal expansion. यसले थर्मल एक्सपेन्सनको प्रिन्सिपलमा काम गर्छ। जस्तै हामीले हिटिङ गऱ्यौँ भने के हुन्छ, लिक्विड एक्सपान्ड हुन्छ, अब्जेक्टहरू एक्सपान्ड हुने भयो। र हामीले कुलिङ गऱ्यौँ भने के हुन्छ, कन्ट्र्याक्ट हुन्छ हो, कन्ट्र्याक्ट हुन्छ एकअर्कामा। अर्को हेरौँ, The specific heat capacity of water is 4200 joule per kg degree Celsius. What does the meaning of this statement? वाटरको specific heat capacity चाहिँ कति छ अरे भन्दाखेरि 4200 joule per kg degree Celsius रहेछ। यसको मतलब चाहिँ the specific heat capacity of the water is 4200 joule per kg degree Celsius. It means that 4200 joule heat energy is required to raise the temperature of 1 kg pure water through 1 degree Celsius. अब हामीले चाहिँ 1 केजी वाटर छ नि, 1 केजी वाटरलाई चाहिँ, 1 केजी प्योर वाटरलाई चाहिँ 1 डिग्री सेल्सियस टेम्परेचर बढाउनको लागि अथवा 1 केल्भिन टेम्परेचर इन्क्रिज गर्नको लागि चाहिँ 4200 जुल चाहिँ चाहिँदो रहेछ। एउटा बिकरमा 1 केजी पानी लिनुभयो, त्यो 1 केजी पानीमा 1 डिग्री सेल्सियस टेम्परेचर बढाउनको लागि तपाईँलाई हिट कति चाहिँदो रहेछ भन्दाखेरि 4200 जुल चाहिँदो रहेछ। Next one is, why do we wear woolen cloth during the winter or why do we wear warm cloth in the winter? अब हेर्नुहोस् है, हामीले चाहिँ उलन क्लोथ अथवा वार्म क्लोथ चाहिँ विन्टर सिजनमा किन लगाइन्छ त, त्यो क्वेसन हामीलाई सोध्यो। Because the temperature of the surrounding is very low. Winter सिजनमा के हुन्छ, बाहिरपट्टिको टेम्परेचरको सराउन्डिङ के हुन्छ, एकदमै लो हुन्छ। As compare to our body temperature, हाम्रो बडीको टेम्परेचरको कम्पेरिजनमा बाहिरको सराउन्डिङको टेम्परेचर के हुन्छ, एकदमै लो हुन्छ, चिसो हुन्छ बाहिरपट्टि। So heat flow from our body to the surrounding. त्यो केसमा के हुन्छ, हिट चाहिँ हाम्रो बडीबाट सराउन्डिङतिर फ्लो हुन लाग्छ। We feel very cold, so we wear warm cloth to prevent the heat. हामीले त्यही बेला चिसो फिल गरिरहेको हुन्छौँ, किन भन्दाखेरि heat always flow from higher body to lower body. हाम्रो बडीमा 37 डिग्री सेल्सियस छ, अब इन्भाइरोमेन्टको बाहिर सराउन्डिङको 20 डिग्री होला भनेपछि ठुलोबाट सानोतिर जाने भयो। भनेपछि so we wear warm cloth to prevent the heat loss from the body as the woolen cloth are bad conductor of the heat. Woolen cloth के हुन्, हिटको ब्याड कन्डक्टर हुन्, जसले चाहिँ हिटलाई इन्सुलेटिङ गर्ने काम गर्छ, रोकेर राख्ने काम गर्छ।